हामी हरेक दिन विभिन्न अर्गनाइजेसन अनि फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको बारेमा छलफल गर्छौँ। आज हामी नेपालमा काम गर्ने एउटा नेसनल लेभलको एनजिओले 14 जना रिसर्च असिस्टेन्टहरू खोजेको छ, यसको बारेमा छलफल गर्छौँ। जो अलिकति एनजिओ आइएनजिओहरूमा इन्ट्री गर्न खोज्दै हुनुहुन्छ, एनजिओ आइएनजिओको यात्रामा अगाडि बढ्न चाहनुहुन्छ, रिसर्चमा चाहिँ नि आफ्नो करियर बनाउन खोज्दै हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूका लागि यो रिसर्च असिस्टेन्टको भ्याकेन्सी पोजिसन निकै महत्त्वपूर्ण रहन सक्छ। यो रिसर्च फेलोसिप, इन्टर्नसिप जस्ता पोजिसनहरूमा खोलिने भ्याकेन्सीहरूको ड्युरेसन चाहिँ अलिकति कम हुन्छ, तर कम ड्युरेसन हुने हुनाले सेवा सुविधा भने यसमा राम्रो नै दिइने गरिन्छ। आज हामी यो अर्गनाइजेसनले खोलेको रिसर्च असिस्टेन्टको बारेमा छलफल गर्छौँ। 14 जना रिसर्च असिस्टेन्ट मागेको छ यसले। यो कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने, अप्लाई गर्दा के के डकुमेन्टहरू चाहिन्छ, कहिलेसम्म अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नका निम्ति पनि हजुरहरूसँग अनुरोध छ, जसले गर्दा त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन, भिडियोहरू बनाउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ कृपा रहेको छ। कृपा भनेको नेपालमा काम गर्ने एउटा नेसनल लेभलको अर्गनाइजेसन एनजिओ, जसले अलिकति रिसर्च बेसमा चाहिँ बढी काम गर्छ। यसले फिल्ड रिसर्चर, रिसर्च असिस्टेन्ट मागेको छ। यो कुसुन्टी ललितपुरको लागि रहेको छ भने नम्बर भ्याकेन्सी 14 जना रहेको छ। र इम्प्लोइमेन्ट टाइप भनेको यो प्रोजेक्ट बेसमा हुन्छ, कम्तीमा 1 महिनाको लागि भनेको छ यसले। र सेलेरी चाहिँ as per the organization policy अनुसार हुन्छ, कृपा नेपाल भनेको छ। अब यो Centre for Research on Environmental Health and Population Activities, अब यो सिरपा भनेको एउटा काठमाडौँ बेस भएर काम गर्ने एउटा रिसर्च बेसको अर्गनाइजेसन जुन चाहिँ 2034मा इस्टाब्लिस भएर यसले एउटा एनजिओको रूपमा काम गरिरहेको छ भनेको छ। र यसलाई सर्ट टर्मको लागि प्रोजेक्ट चाहिएको छ। हामीले पोजिसन अगाडि नै भनिसक्यो, सर्ट टर्मको लागि स्टाफ चाहिँ चाहिएको छ। अब यो रिसर्च असिस्टेन्टले मेजर ड्युटीहरू के के गर्नुपर्छ त भन्ने सन्दर्भमा यो विभिन्न किसिमका ओरिएन्टेसन ट्रेनिङहरू प्रोभाइड गर्ने, यो चाहिँ ओरिएन्टेसन ट्रेनिङ चाहिँ अर्गनाइजेसनले प्रोभाइड गर्छ। त्यो अनुसार डेटाहरू विभिन्न किसिमका क्वालिटेटिभ रिसर्च डेटाहरू चाहिँ कलेक्सन गर्ने र आफूले गरेको कामको डेली रिपोर्ट चाहिँ आफ्नो टिम मेम्बरलाई चाहिँ नि सेयर गर्ने भनेको छ। र यसको जुन नर्म्स पोलिसी छ त्यो अनुसार एकदमै सेफली र कन्फिडेन्टली आफ्ना इन्टरभ्युजहरू कलेक्सन गर्ने, डेटाहरू कलेक्सन गर्ने र टिममा मिलेर एउटा अर्गनाइजेसनको गाइडलाइन अनुसार रिसर्चका कामहरू गर्ने र रिसर्च अफिसरसँग एकदमै क्लोज कोर्डिनेसन भएर चाहिँ काम गर्ने भनेको छ। र सँगसँगै विभिन्न किसिमका इन्फर्मेसनहरू कलेक्सन गर्ने र ती इन्फर्मेसनहरू चाहिँ इन्स्योर गर्ने, जसले गर्दा हामीले कलेक्सन गरेका डेटाहरू चाहिँ क्वालिटेटिभ छन्, अथेन्टिक छन् भन्ने कुरा चाहिँ इन्स्योर हुनु पर्यो भनेको छ। त्यो बाहेक आफूले तयार गरेको डेटाहरू सब्मिसन गर्ने र फिल्ड रिपोर्टहरू चाहिँ सब्मिसन गर्ने भनेको छ। त्यसमा अप्लाई गर्नलाई bachelor's degree in social science र पब्लिक हेल्थ, सोसल साइन्स अथवा पब्लिक हेल्थमा चाहिँ नि ब्याचलर्स डिग्री गरेको हुनुपर्छ। अब सोसल साइन्स भन्ने सन्दर्भमा हजुरहरूलाई जानकारी छ, जसमा sociology, anthropology, rural development, population अनि यी सब्जेक्टहरू होइन, अनि साइकोलोजी लगायतका सब्जेक्टहरू चाहिँ सोसल साइन्स अन्तर्गत पर्छन्, यहाँहरूले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। अब स्किल्स र एक्सपिरियन्सहरू के के चाहिन्छ त भन्दा योभन्दा अगाडि नै यो डेभलपमेन्ट सेक्टरमा र विशेष गरी सेक्सुअल र रिप्रोडक्टिभ हेल्थमा चाहिँ नि विभिन्न किसिमका डेटाहरू मार्जिनलाइज कम्युनिटीहरूसँग क्वालिटेटिभ रिसर्चहरू गरेको नलेज हुनुपर्छ भनेको छ। यो डेमोन्स्ट्रेसन, लिडरसिप र स्किल्स हुनुपर्छ भन्ने कुरा रहेको छ भने विभिन्न किसिमका मैथिली, अवधि ल्याङ्ग्वेजहरूको बारेमा नलेज भयो भने बेटर हुन्छ। नेपाली सिटिजन हुनुपर्छ र फिमेल भयो भने चाहिँ बेटर हुन्छ, फिमेल भनेको छ यसले। अब interested and eligible candidate are requested to apply with update CVs and cover letter। अलिकति यसमा फिमेल भनेको चाहिँ विचार गर्नु होला है, फिमेलले मात्रै अप्लाई, ओन्ली फिमेल त भनेको छैन होइन, फिमेल भनेको हुनाले फिमेललाई बढी प्रायोरिटी दिइन्छ कि भन्ने छ। अब यहाँले अप्लाई गर्नका निम्ति सिभी र कभर लेटर चाहिँ पठाउनु पर्ने हुन्छ 28 जुलाईको कार्यालय समयभित्र। इमेल ठेगाना रहेको छ hr@crehapa.org.np। फेरि गरेँ hr@crehapa.org.np यहाँहरूले 28 जुलाईभित्र सिभी र आफ्नो कभर लेटर चाहिँ पठाउन सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।